म चाहिँ गाडीबाट ओर्लेँ, जानुपर्ने चाहिँ यहाँभित्र हो वलमार्टमा। अनि मैले गाडी यहाँ पार्क गरेको छु, जानुपर्ने यता हो। अनि I'm trying to, यसलाई चाहिँ वलमार्ट भन्छ, जे कुरा पनि पाउँछ यहाँ चाहिँ होइन। देखाउँछु हेर्नु तपाईँलाई यो यहाँभित्र देखाउँछु ल। सरङ डङ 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 छिर्यो। अनि यो हुन्छ यस्तो लग्यो, यसलाई लग्यो एउटालाई, यहाँ हुन्छ, यहाँबाट सर लग्यो। तपाईँहरूलाई सुरु अन्तदेखि देखाइदिन्छु ल म यहाँको सपिङ हल चाहिँ। मलाई चाहिएको चाहिँ के हो भने यो यता अलिकति पाउँछ, यता पनि पाउँछ, मान्छे ट्याप्पै हुन्छ यहाँनिर चाहिँ। सो हो आज चाहिँ अब सपिङ गर्ने हिँडेको, एक्लै हिँडेको, यो सबै कुरा पाउँछ क्या वलमार्टमा चाहिँ, सस्तो हुन्छ अरू ठाउँमा भन्दा, कपडाहरू पाउँछ। घरमा चाहिने तपाईँहरूलाई इच एन्ड एभ्रिथिङै तपाईँहरूले किन्नु सक्नु पाउँछ। यसरी प्राइसहरू लेखिदिएको हुन्छ होइन। अनि यो अमेरिकामा चाहिँ यसरी लेखिदिएको हुन्छ ठक ठक। तपाईँको अब यो वलमार्टभित्रै काम गर्ने मान्छेहरू छ भने 10% दिन्छ डिस्काउन्ट। जस्तै 50 रुपियाँको सामान किन्नु भयो अरे होइन, 50 रुपियाँको सामान किन्नु भयो अरे, अनि बिल तपाईँको अब ट्याक्स गर्दाखेरि ल 55 रुपियाँ उठ्यो अरे, अनि डिस्काउन्ट काट्नु हुँदाखेरि तपाईँको 40 रुपियाँ 41 रुपियाँ मात्रै तिर्नुपर्छ क्या। त्यो फाइदा छ है वलमार्टमा काम गर्नेहरूलाई चाहिँ, मैले पनि गरेको एक समयमा। अनि यहाँ चाहिँ इलेक्ट्रोनिक सामानहरू पाउँछ, ल्यापटपहरू, कम्प्युटरहरू तपाईँले यहाँ किन्नु सक्नुहुन्छ क्या। मैले घरमा किनेको कम्प्युटर मैले यहीँबाट नै लगेको हो, राम्रो हुन्छ। अब पैसा छैन भने तपाईँसँग पैसा छैन भने तपाईँले बाँकीमा लाउनु पायो। यो चाहिँ घरको कम्प्युटरहरू किन्नु पाउँछ, घरमा केटाकेटीहरूको सामानहरू पाउँछ यहाँ चाहिँ होइन। मेरो चाहिँ अरू केही पनि ल्याउनु होइन, मेरो चाहिँ हात पुछ्ने पेपर सकेको थियो, यहाँ पाउँछ। अनि टोइलेट पेपरहरू यहाँ पाउँछ। मेरो चाहिँ स्यान्डहरू यहाँ पाउँछ होइन। यो चाहिएको मलाई यहाँ रहेछ, टोइलेट पेपर भयो। अन्त एउटा लानुपर्छ ल, हामीलाई एउटाले भए कफी भइहाल्छ। 48 12 12वटा हुँदो रहेछ। यो लगेँ मैले। यसको कति रुपियाँ? 12 रुपियाँको 12 रुपियाँ 1 रुपियाँ गोटा। बाख्रा दुनियाँ धन्दा गर्नेहरू यिनीहरू हो होइन। अनि मलाई चाहिएको भनेको यस्तो क्या यिनीहरू, यो डल्लो डल्लो हात पुछ्नेहरू अलिक ठुलोबाट लानुपर्छ मेरो। यस्तो यो चाहिँ कति भने यहाँ लेखेको हुन्छ दामहरू चाहिँ 5 रुपियाँ होइन। अनि यहाँ चाहिँ 13 रुपियाँ 9 रुपियाँ भनिरहेको छ। मलाई चाहिएको भनेको म यस्तो दुई तिनवटा लान्छु होइन। एक्चुली यहाँ तिनवटा भएको छ नि त, कति रुपियाँ छ यस्तो? 13 रुपियाँ रहेछ यसलाई, छवटा हुँदो रहेछ। यो लान्छु म क्या, भएन होइन गाइस। अब मलाई यति नै चाहिएको। अब कुकुरहरू छ भने कुकुरको ओछ्याउने ओढ्ने होइन। यहाँ हेर्नु नि कुकुरको हो यो, कुकुरको भातहरू मान्छेले खाने भन्दा महँगो हुन्छ क्या, मान्छेले खानेहरूभन्दा महँगो हुन्छ। अनि के चाहिँ मान्छेले खानेभन्दा महँगो हुन्छ क्या डगको फुडहरू चाहिँ। अनि त्यही भएर मलाई यति नै चाहिएको हो। I'm done with this, so I gotta go, I gotta go. तपाईँहरूलाई म फलफुल पनि देखाउँछु होइन, जे पाउँछ कि यो ठाउँमा चाहिँ। अब कोको कोलाहरू खानु मन लाग्यो भने यहाँ छ, एप्पल जुसहरू भयो होइन। यो एप्पल जुस हाम्रो आमाले साह्रो मन पराउँछ, आमालाई म एउटा यो लगिदिनु पऱ्यो एप्पल जुस। यसको चाहिँ 3 रुपियाँ मात्रै हो क्या गाइस, 3 रुपियाँ मात्रै हो। अझै सेलमा आएको बेला त 2 रुपियाँ मात्रै पर्छ। यहाँ चाहिँ योहरू जुसहरू which is very big, यो चाहिँ बिग हो है, बिग जुसहरू चाहिँ राम्रो होइन, सुगर हुन्छ। अब फ्री सुगर भन्छ तर त्यहाँनिर चिनी हालेकै हुन्छ, कस्तो चुतिया बनाउँछ। यहाँ चाहिँ फ्रोजन, यहाँ चाहिँ मासुहरू पाउँछ, पानीहरू भयो होइन। म तपाईँलाई यहाँनिर कुखुराको खुट्टाहरू पाउँछ क्या, सबै फ्रेस मासुहरू पाउँछ। यो चिकन हो, कति छ प्राइस? 2 रुपियाँ, 4 रुपियाँ, सबै यो चिकनहरू हो। कुखुराको, गोरुको, बाख्राको मात्रै पाउँदैन, अरू सबै पाउँछ। यो भनेको पर्क हो, सुँगुर हो यो, 11 रुपियाँ, 61 सेन्ट हो। हाम्रो नै खाने का। यहाँ चाहिँ गोरुको हो, गोरुको पाउँछ सबै होइन। अन्डा यो पनि गोरुकै हो। हो त्यस्तो छ। कसले कल गर्यो? त्यो स्क्यामरले कल गरिरहेको छ। यहाँ चाहिँ भेजिटेबलहरू पाउँछ, भेजिटेबल सबै भेजिटेबलहरू पाउँछ, प्याज, खोर्सानी, टमाटर होइन, कोपीहरू। यो भनेको फर्सी हो, सानो खालको फर्सी हो।
यो पनि फर्सी नै हो होइन। कोपी गाजरहरू पनि पाउँछ। मेरो को क्या लेना का है, सबै कुरा पाउँछ। वान अफ my favourite चाहिँ यो हो क्या, यो फ्रेस माल। तर मैले अलरेडी लगेको छु, चाहिँदैन। अन्त हेर्नु नि, यिनीहरू चाहिँ बनाएर राखेको हुन्छ क्या कोपीहरू हो। सो मलाई चाहियो एप्पल, अङ्गुर। अब यसलाई चाहिँ यसो गरेर हेर्नु मनपर्छ, चाखेर लाँदा पनि भयो नि त। भेरी गुड, यति रहेछ। थुप्रै पाउँछ यहाँ। मलाई चाहिँ कालो खालको रातो खालको पनि पाउँछ। यो रातो पनि मिठो हुन्छ, तर यो कालो चाहिँ सबैभन्दा राम्रो टेस्टी हुन्छ क्या, देख्नुभयो। अनि ब्लड खुनको लागि चाहिँ यो जुस खानु क्या, यो छ नि, यो साह्रै राम्रो। यो अलिक कस्तो कस्तो हुन्छ होइन, तर यो जुस चाहिँ खानु चाहिँ तपाईँहरू ब्लड कम्ती हुन्छ, 100% हो क्या, 100% जुस हो नि यो चाहिँ। फेरि एकदम राम्रो गर्छ, महँगो पनि महँगो हो यो। It helps lot. मेरोमा अलरेडी छ, मेरोमा अलरेडी भएको कारणले गर्दा मैले नलगेको हो। अन्त अनि यो एप्पल चाहिँ यो बट्टाको हुन्छ नि, यो बट्टाको लानु क्या, यस्तोको भन्दा पनि यो बट्टाको राम्रो हुन्छ होइन। यो कालिनीले मलाई के भन्छ त्यसको म थोप्रा। अनि यहाँ छ केरा, तपाईँले आउँछ केराहरू पनि पाउँछ। केरा त अब खाइँदैन। अनि केरा भयो, आमाले मन पराउनु साह्रो यही हो, आमाले खाने चाहिँ यो हो, यो खान्छ आमाले। योहरू भयो नि होइन, आमाले साह्रो मन पराउँछ यो र यो। यसलाई चाहिँ मिक्सरमा पिनेर खानुपर्छ, सुप झोल बनाएर क्या, साह्रो राम्रो हुन्छ। आमाको फेभरेट हो। अनि आँपाकेडा, कागती हो यो चाहिँ, आँपाकेडा हो यो चाहिँ साह्रो मजाको हुन्छ होइन, बेसी नलैजाउँ, तिनवटा लाँदाखेरि इनफ भइहाल्छ, तिनवटा होइन चारवटा लाँदाखेरि इनफ भइहाल्छ। काँचै छ, घरमा पुगेपछि यसलाई आँपाकेडा है, यो चाहिँ खानुपर्छ नि गाइस। पहिला पहिला मैले खाँदाखेरि चाहिँ माटो खाएको जस्तो हुन्छ क्या यो चाहिँ, तर अहिले चाहिँ दामी लाग्छ। ल जाउँ यता भेजिटेबलहरू हो, यति भयो। अब यसको यहाँ चाहिँ अब विन्टरको लुगाहरू पाउँछ। यो छोरी मान्छेको हो, 27 रुपियाँ डलर, 28 रुपियाँ डलर होइन, छोरी मान्छेको हो, छोरा मान्छेको पनि पाउँछ। यहाँ चाहिँ इच एन्ड एभ्रिथिङ पाउँछ क्या, कपडा भयो, टोपी, जुत्ता, छोरी मान्छेको सबै कुराहरू पाउँछ क्या। ए हो, यस्तो हुन्छ, सजिलो पनि, मिठो पनि, सस्तो पनि होइन र। अनि यसलाई पनि पाउँछ। देख्नु भने यो चाहिँ यो छोरा मान्छेको 23 रुपियाँ डलर, 25 रुपियाँ डलर जिन्स प्यान्टहरू हो, दामी दामी। यहाँ छ, कुन कुन साइज चाहियो तपाईँहरूलाई, तपाईँले किन्न सक्नुभयो होइन। यहाँ पनि छ, सर्टहरू भयो, प्यान्ट भयो, चप्पल भयो, भेस्ट भयो, यहाँबाट सरर किन्न पायो क्या, ढाडा किन्न पाउँछ क्या। अनि पर्फ्युमहरू भयो, छोरा मान्छेहरूलाई चाहिने जेल, टाउकोमा कस्तो कस्तो लगाएर हिँड्ने यहाँ छ क्या। मलाई यो मनपर्छ मेरो, यो हेड एन्ड सोल्डर यही युज गर्छु म चाहिँ। अलरेडी छ। भेस्ट हेर्नु, 8 रुपियाँ गोटा पाउँछ हो। अब चेकअप गर्नु जाने ल, यति नै हो मेरो सामान आजको। चेकअप गर्ने, यहाँ चेकअप गर्ने हो क्या, यहाँ यो बत्ती बोल्न चेकअप गर्ने हो। ऊ नम्बर 5मा गएर चेकअप गर्छु। अनि नम्बर 4 र नम्बर 4 भइरहेको छ, म त्यसलाई चेकअप गर्नु 5मा गर्नु पर्यो, त्यसले जान्दिनँ नि। अनि नम्बर 4को म खेल्दैछु, यहाँ चेकअप गर्ने क्या, यहाँ यसले गरिदिन्छु चेकअप, यहाँ गर्नुपर्छ क्या चेकअप यस्तोमा। चेकिङ भइसक्यो, अब लागेको हो। यहाँ चाहिँ चस्माहरू पनि बनिन्छ, अब घर लागेको हो। You want receipt? You too, अब लागेको। अब सपिङ भइसक्यो होइन, मैले गाडी ऊ पर आएछ, अब घर हिँड्ने हो गाई। मजा हुन्छ, वलमार्टमा चाहिँ मजा हुन्छ क्या, मान्छे पनि धेरै हुन्छ। यो एरियामा चाहिँ अलिक कम्ती हुन्छ, अरू अरू वलमार्टमा त खुट्टा लाउने ठाउँ पनि हुँदैन कि। आजको ब्लग चाहिँ यही हो, सपिङ गरिरहेको थिएँ। वलमार्ट यही हो, ठुलो छ यो चाहिँ, वलमार्ट प्रायः सबै ठुलो नै हुन्छ। अनि यो चाहिँ हो तपाईँको मेन एरिया हो। मैले अब चाहिँ म आइपुगेँ गाडीमा। अब ठक्कै म यहाँ गाडीमा सामान हाल्ने हो होइन, गाडीमा सामान टक्कै लाउने हो गाइस। सोही ओपन the system भनेर चाहिँ। Okay guys, thank you for watching. अब यो कार चाहिँ तपाईँको यसरी मान्छेले यसरी राखेको हुन्छ क्या, यसलाई सरर घुमाएर यसरी राखिदिनुपर्छ क्या। यसरी मान्छेले यसरी फ्याँकिदिएको हुन्छ क्या। अनि यसलाई मैले चाहिँ यस्तो गरेर लानु खोजेको थिएँ होइन। यहाँ हाम्रो यो खैरेहरू खत्तम हुन्छ क्या, यसलाई पनि लगिदिउँ न भनेर एउटा हेल्प हुन्छ। मान्छेहरू कस्तो हुन्छ क्या, यसलाई पनि म यतै राखिदिनु पऱ्यो भनेर लगेको क्या। यसरी फ्याँकिदिन्छ क्या मान्छेले बाटोमा ब्ल्याङ्की ब्ल्याङ्क पार्किङतिर, अनि बरु हालिदिउँ न यसरी सर भनेर क्या। खलाप्पै पस्यो। यो हो वलमार्ट चाहिँ। म चाहिँ त्यो एउटा पनि फ्याँकिदिएँ अरे, म घर लाग्नु आँटेको। अब भोसडेकोले हल्लाइरहेको छ। ओके गाइस, अब म घर लाग्यो हो, गाडी स्टार्ट गर्नुपर्छ होइन र। घन्टान ठक्कै अब सिट बेल्ट पनि लाउनु पऱ्यो नभए त ट्रम्प बाजेले फेरि खेच्छ होला भन्दैछ होइन। अब गाडी स्पिडिङ डिवाई पाउनेहरू होइन, स्पिडिङहरू होइन पाउनु त पाएको समयमा अब 12, 13, 14 वर्ष भयो र पनि बाजेले अब के गर्नु, ट्रम्प बाजेले खेदाउँछ भने त अब जानु पऱ्यो, के गर्नु होइन। अमेरिकामा बस्यो 14-15 वर्ष, अब बाजेले फेरि अब डिवाई त पाएकै मान्छे हो म पनि एक समयमा, स्पिडिङ पनि दुईवटा दुईवटा हो। अब ट्रम्प बाजेले निस्केर जा भन्यो भने त जानु पऱ्यो, के गर्नु, दुःख छ। ल है नेपालमा भएको दाजुहरू भाइहरू हामीलाई पनि जग्गा जमिन दिनु पऱ्यो, ताकि ट्रम्प बाजेले अब यो ठाउँदेखि निकालेपछि त आउनु पऱ्यो होला होइन, के गर्नु। ट्रम्प बाजेको सुन्नु पऱ्यो, ट्रम्प बाजेले भनेको पनि होइन। ट्रम्प बाजे त हाम्रो फेभरेट हो, फेभरेट प्रेसिडेन्ट हो। र पनि बाजेले अब निस्केर जाऊ भन्यो भने त जानु पऱ्यो नि, के गर्नु। ट्रम्प बाजेको पावर छ अहिले हो। यस्तै छ है, सोसियल मिडियामा पनि क्या हेर्छु भन्छ बाजेले मेरो भिडियोमा हेरेर। अब ट्रम्प बाजे मेरो पनि फेभरेटै हो प्रेसिडेन्ट, मलाई my favourite प्रेसिडेन्टै हो। तर अब बाजेले निस्केर जाऊ भने के गर्नु बाजे, हामी जानु पऱ्यो। अयो।
सो प्रिया हो, फाइनली घर आइपुगेँ होइन, घर आइपुगेँ, पानी परिरहेछ, ठक्कै घर आइपुगेँ। अब चाहिँ।